के ड्युटीमा हो कि के बोल्नु भएन त? ला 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 बुढीले।
ल ल श्याम सर, हजुर नेपाल जानुभयो भने थाहा। ल ल,
मलाई चाहिँ त्यस्तो लाग्छ।
आफ्नो ख्याल राख्नु होला श्याम सर।
बिदेशमा भाइ राजा ए हुन्छ त, ओके मिलन त। बुढीले कडा।
अनि मिलन सर त कता दुबई नै होइन र मिलन सर नि? मेरो मुटु
होइन, म त मिलन दाइ कतार, कतार हो कतार।
होइन। ए अँ कता
गीता दिदी माथि आउनु न। गीता दिदी के भयो, आउनुहुन्न त?
गीता
नमस्कार नमस्कार सबैजनालाई।
आउनुभयो त माथि? नमस्कार दिदी, नमस्कार। खाना खानुभयो? खाना खानुभयो दिदी?
अघि मैले तानेको आउनु भएन त, डर लाग्यो क्या हो दिदीलाई?
हजुर।
बिजी हुनुहुन्छ होइन? बिजी हुनुहुन्थ्यो होला नि त।
होइन होइन,
किन डराउनु छ र हौ?
डराएको होइन,
किन डराउनु छ भनेर?
बिजी थिएँ के म पनि।
सबै फायर छ आज।
किन डराउनु र, कसलाई हामीले के गरेछौँ र भाइ, नराम्रो कसैलाई भन्ने होइन,
खाना खाएर बस्नु भयो।
हो नि दिदी, म आफ्नो ग्रुपमा आफै डबल ट्याप गरेको छु क्या साइको।
कसैलाई नराम्रो पनि नभनौँ। सुरेश भाइलाई यो बेला धेरै साथ सपोर्ट गरौँ, नराम्रो कसैलाई नभनौँ, त्यही हो।
तर एउटा कुरा यस्तो हो कि दिदी, भाइलाई पनि अझ चाहिँ एउटा चाहिँ सम्झाउने मान्छे चाहिँ एउटा राम्रोसँग सम्झाउनु पर्ने चाहिँ भाइलाई पनि छ। अब अहिले यस्तो भएको छ, फेरि गएर पछि पनि फेरि जोडिएर पछि केही भएन। हाम्रो मन त धेरै, हामीले त भाइलाई माया गरे हो नि त। अनि बारम्बार त्यही कुरा भयो भने त हामीलाई पनि त एकदम धेरै दुःख लाग्छ नि त दिदी।
होइन, धेरै कुरा सम्झिसक्नु भएछ जस्तो लाग्छ है मेरो विचारमा। धेरै
होइन, अघि
नेटै राम्रोसँग चलेन।
सम्झिन त धेरैचोटि सम्झिन हामीले बुझेको कुरा हो। फेरि एउटा कुरा,
छ नि, माया गरे जतिलाई सबैलाई लाग्छ।
अनि एउटा कुरा कस्तो भने आफूले माया गरेको मान्छेलाई चाहिँ कसरी नराम्रो जस्तो भए पनि नराम्रो नभनिदियोस्, नराम्रो नभनिदियोस् भन्ने त लाग्छ त्यो त होइन। हामीले बुझेको कुरा पनि हो। कसैले उसलाई पनि नराम्रो नभनौँ अनि भाइलाई पनि सम्झाएर सँगै भाइले कसम भाइले सबै कुराहरू भुलेर राम्रोसँग गऱ्यो भने त्यो 20,000 25,000 भ्युज अझै पनि आउँछ,
सुरेश दाइले सम्झेर त अनि पुरै चिल भएको छ त अनि।
अझै पनि आउँछ क्या भाइको।
सुरेश दाइले सम्झेर त चिल भएको छ नि।
होइन, धेरै कुरा
हो नि।
पहिला तपाईँको गाना कस्तो गाउँथ्यो र अहिले धेरै
सम्झिसक्नु भएछ उहाँ, धेरै कुरा सम्झिसक्नु भएछ के सम्झिसक्नु भएछ।
पहिला गाना कस्तो गाउँथ्यो अहिले हेर्नु त।
तर धेरै दिनपछि अस्ति लाइभ आउँदा त धेरै पीडा भयो जस्तो लाग्यो। अब
होइन, त्यो पीडा त त्यही पीडा भएर नै त्यत्रो दिन नआएको। अनि मैले भाइ कहीँ पनि गएको होइनन् कि, तिनी 10 दिनसम्म घर आए, तिनी रुममै बसेका हुन्। तिनी त्यो पहिलाको फोटो हालेका हुन्, मलाई जहाँसम्म लाग्छ त्यो पहिला एकचोटि ट्र्याकिङ जाने भन्थ्यो नि, त्यो ट्र्याक गएका पनि होइनन् जस्तो लाग्छ मलाई मेरो मनमा है। तिनी रुममै बसेर बसेका हुन्।
बुझिसक्नुभयो क्या, अब सबै कुरा बुझिसक्नुभयो, भोगिसक्नुभयो। अब सबैले माया गर्नुपर्छ, सबैले सपोर्ट गर्नुपर्छ। पहिला जे जति भयो भयो, पछाडि कोही पनि पहिला पछाडि हटेको पनि अगाडि आएर सपोर्ट गर्नु होला, सबैले माया गर्नु होला, माया देखाउनुपर्छ। जे जस्तो के अरे बोलिराखेको भए पनि शान्त होस्, राम्रो होस्, सबै कुरा राम्रो होस्। अब सबैले साथ सपोर्ट दिनुपर्छ।
काँडामा टेके पनि फुलै फुल होस्, उसको प्रगतिमा कसरी नराम्रो
होइन, उसको पनि नराम्रो नभओस्, उसले पनि राम्रै गरोस् जे जस्तो भए पनि होइन। तर भाइलाई चाहिँ मैले चाहिँ अस्ति पनि अब हजुरले भने जस्तै भाइलाई चाहिँ धेरै सपोर्टको साँचो छ अहिले, केही नराम्रो त भाइले पनि बुझ्नु न, मलाई माया गर्ने मान्छेहरू यति छन्, मैले अब जति मन दुखाए पनि अब चाहिँ नदुखाउँ भनेर।
यस भाइ एउटा काम।
के छ आयु सर, खाना खानुभयो?
आयुष भाइ त हरायो आजकल त।
म भर्खर घर आइपुगेँ हो, बाहिर थिएँ।
हजुर त धेरै हुन त बिजी भएको धेरै राम्रो सर, हामी यहाँ फाल्टु भएर भइरह बोलाएर फेरि
किन आएको थिएँ घरबाट?
बोलाएर किन आएको हो? अनि हिजो बिजी हुनुहुन्थ्यो क्या आयुष सर?
मात्रै आउने नि आयुषले।
आफै तान्छ अनिखेर म किन आएको भन्नु
है सर?
मैले भने घरबाट किन आउने?
भन्नुभयो विनोद दादाले?
छैन सर, खाना बनाएर बसेको, अब खाने 8 बज्यो, अब खाने सर।
मैले केही पनि बुझिनँ।
ए खाना बनाएर बसेको, अब खाने भनेको सर।
आयुषको बोले के भयो?
होइन होइन होइन, म बाहिर थिएँ,
ल ल बाबु, म नि बिहान ड्युटी जानुपर्छ, सुत्छु है अब।
आइस रुँदैछ, म गएको। म किन रुने हो र?
ए
के भन्नु श्याम दाइले?
श्याम दाईलाई गाह्रो छ, श्याम सरलाई घर जानु भएको।
खोइ म त धेरै पछि बोर्डमा आएको होइन, के के चलेको कस्तो चलेको केही थाहा नै छैन।
ओहो, एक दुई दिन हराएको, अब धेरै दिनपछि भयो।
होइन होइन, एक दुई दिन धेरै भयो नि।
ल ल,
ल ल श्याम सर हुन्छ।
मैले त अर्को के भन्छ, मेरो त अर्को आइडी, मलाई अर्को आइडी त्यो यो सुरेश आलिया थियो यो आइडी होइन, मैले यहाँ आयुष लेखेको छ, त्यो अर्को आइडी चाहिँ मैले डिएक्टिभ हानेको क्या।
ठिकै छ, ठिकै छ।
किन नाम किन चेन्ज गरे?
कति दिन भइसक्यो, 4-5 दिन नाम किन चेन्ज गरेँ? अब मर्न लागिसक्यो, नाम चेन्ज गर भनेर नाम चेन्ज म त चेन्ज गर्नेवाला थिइनँ।
को मर्न आँट्यो फेरि?
अब मान्छे कराउँछ नि के गर्नु।
तिमीले पनि ब्लक खाएको हौ?
छैन खाएको, म त ब्लग किन खाने र, म कहाँ गएर ब्लग खाने र?
हामी त ब्रोडमा जाँदै जानु, हामी आफैले पहिल्यै ब्लक गरिसक्यो, के ब्लक खानु?
होइन, मैले त कसैलाई ब्लग हानेको छैन हौ, मैले कसैलाई ब्लग हानेको छैन। होइन ओ के भन्छ हौ फायर ब्रदर, तिमी त्यो होइन, तिमीलाई म राम्रो मान्छु, त्यो केटी मान्छेलाई अलिकति सम्मान गरेर बोल ल, बरु बोल्न आउँदैन मसँग आएर सिक होइन। यहाँ दिदीहरू पनि हुनुहुन्छ, अलि राम्रोसँग बोल्ने बेलामा।
आयुष बरु अब
त्यो मेरो इच्छा हो भने हालौँ नहालौँ त तिमीले नभन्नु नि यार, यो त स्वतन्त्र छोडिदेऊ न यतिमा त म हाल्छु नहाल्नु त मेरो अधिकार हो नि यार।
नराम्रो पनि कसैलाई नभनौँ, आफ्नो उसमा बसौँ के, नराम्रो कसैलाई नबोलौँ।
बरु तिमी नहाल, तिमी हेर्दै नहेर, तिमीलाई हेर मलाई चाहिँ नहेर न, अरूलाई त्यस्तो यो बन्देज लाउने काम नगर क्या।
ओहो, ए राजु सर, ए आयुष सर, दिदी म खाना खान जान्छु है, खाना खान बोलाउनु भयो।
होइन तिमीले केही नै बोलेको छैनौ, त्यस्तो हाल नहाल भनेर त
आयुष भाइ चुप लाग्नु, नबोल्नु, कसैले कसैलाई गाली पनि नगर्नु।
होइन बोल्न पनि यसो बोल्न आएको साथीहरूसँग है दिदीहरूसँग कुरा गर्न आएको।
म लागेँ है राजु भाइ, आयुष
हजुर हजुर
हुन्छ दिदी।
म गएँ।
हजुर हस् हस्, यसो बोल्न आएको के के हो नि भनेर।
तिमीलाई के भएको छ आयुष थाहा छैन?
होइन मलाई सबै थाहा छ, के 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 भएको छ के भएको छैन सबै थाहा छ।
हेलो भजन दिदी नमस्ते मेरो दिदी, माथि आउनु दिदी। हजुर माथि आउनु, अनि म एकछिन बोल्छु नि, ब्रोड बन्द गर्छु। बिजी हुनुहुन्छ भने बरु लेख्नु।
होइन अरूलाई बन्देज लाउने काम नगरेर के मनपर्ने हाल्छ मन नपर्ने हाल्दैन, सिद्धो नि। यो कुरामा उ नै नगरौँ क्या, बरु यसो मिल्छ भने दाजुभाइ कुरा गरौँ बसौँ होइन, त्यो अरूलाई यो बन्देज लाउने काम नगरौँ, म यही भन्छु।
ए हुन्छ दिदी हुन्छ।
मलाई चाहिँ कसैले नभन, म मेरो इच्छाले म आफै गर्छु। हो कि होइन राजु?
खै भाइ म त हाल्न छोडिदिन्छु, मलाई त थाहा छैन, म त केही भन्दिनँ यार।
होइन अब मन नलाग्ने नहाल न, सिद्धि गर्ने।
मन नलागे नहाले पनि हुन्छ, अब हाल्नेलाई रोक्न पनि हुँदैन, यस्तो हो।
हाले बन्द यो त यो अहिले यस्तो हो, यो
हाल्नेलाई रोक्न पनि दिनु मिल्दैन, किनकि उसको हो लाइफ होइन,
अहिलेको यो अवस्था, अहिलेको जमानामा अरूलाई बन्द लाउने काम कसरी नगर्नु। यदि मनपर्छ
किनकि पछि गाली खाने उसले नै हो, हामीले होइन। होइन, जसले हाल्छ उसले गाली खान्छ, उसले उयो गर्छ। अब आयुषले अब के गर्ने, म त केही भन्दिनँ यार यो विषयमा त। अरूको विषयमा बोल्दा आफै नराम्रो हुन्छ क्या।
यो कसले गाली गर्छ, त्यो गाली गरेर कसले के चाहिँ फुर्क्याउँछ भने कसैले के गर्दैन। उयो को यो
यत्रो भई भए पनि अब यत्रो भई भए पनि तिमीले पनि अलिकति बुझ्नुपर्ने, अब तिम्रो इच्छा हो होइन।
आफ्नो होइन होइन, मैले जोडेर हाल्दिनँ नि राजु, सुन न यता कुरा, म जोडेर हाल्दिनँ, म सिङ्गल हाल्छु नि त। जोडेर हाल्ने म मेन्सन पनि गर्दिनँ, कसैलाई सेयर पनि गर्दिनँ। अब लाइक गर्ने मनपर्ने लाइक गर्छ, मन नपर्ने ब्लक हान्छ, सिद्धो खलास। यो को हो यो सुभाष आफ्नो अनुहार बोकेर यहाँ आऊ है, तिमी धेरै नभोग त्यहाँ।
Bye brother, take care everyone.
Bye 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 bye. म यार यसो राजुले ताने त्यो भएर आएको के के भन्छ भन्छ यसो।
होइन क्या, तिम्रो मलाई एउटा छोडिदेऊ यार।
मैले नाम चेन्ज गर्दै त्यो नाम एउटा चेन्ज गर्दै त्यो मैले भिडियो त म जसको नि हाल्नु पाउँछु नि, सलमान खानको नि हाल्नु पाउँछु, शाहरुख खानको नि हाल्नु पाउँछु। अब सिधै त्यो कुरै छोड्दा मैले भोइस अफ नेपालको नि हालेछु अहिले त। त्यो केटीले सुरेशको मात्र होइन पुरै नेपालीलाई के अरे
Raju don't. यस दिदी।
ए हो र, त्यो गर्ने बेला आँखा नहेरी सपोर्ट गरेर पहिला, अहिले आएर जे पनि भन न, भन्न पाउँछ। त्यो तिमीहरूको स्वतन्त्र अधिकार हो, कसैले के भन्नु। जेसुकै भने म त झोले भन् खा जेसुकै भन् म त मतलब छैन। जे जे भन्न मन लाग्यो भन, मुक्ति मार्ग हो, अधिकार नै छ, त्यो के भन्नेवालामा छैन। अनि राजु काम कस्तो चलिरह हौ?
छैन यार, अहिले म बसिरहेको।
अनि होइन हिजो आज बर्खा लाग्यो, काम त आइरह होला नि त
अलिअलि आइरहेको हुन्छ। अब राजा।
ल ल फोटो देऊ न, म त जोडेर हालिदिन्छु। त्यो त्यसमा पनि ठुलो कुरा भएर कि तिम्रो अब म त सिधै भन्छु, मलाई धेरै रिस नउठाऊ है, त्यो बुढो मान्छे जस्तो लाग्यो हजुर होइन, मलाई धेरै रिस नउठाऊ। बरु तिम्रो छोरी छ भने बरु मलाई देऊ, म जोडेर मेरै फोटोमा हाल्छु।
आइस
अनि के भने त अलिकति सुहाउँदो कुरा गर नि यार, यो ठुलो अलिकति अलिक मेरो बुवासम्मको उमेर अलिक सुहाउँदो कुरा गर।
नभन हौ त्यस्तो।
म
ए हुन्छ मिलन दाई।